एक एक गरेर ताला खुल्न थाले। आँगनमा झार होइन, धान रोपिन थाल्यो। एक साँझ हरिप्रसाद अर्जुनसँग खेतको डिलमा बसेका थिए। सूर्य अस्ताउँदै थियो, आकाश सुनौलो। "छोरा," उनले भने, "म गलत थिएँ। माटोमा भविष्य छैन भन्ने सोच नै सबैभन्दा ठूलो गरिबी रहेछ।" अर्जुनले बाबुको हात समात्यो। "हामी सबैले त्यही सोच्न बाध्य बनाइयौँ बा।" दुवै मुस्कुराए। एक दिन गाउँमा ठूलो उत्सव भयो, सिरुबारी पुनर्जीवन दिवस। नाचगान, भजन, कथा। हजुरआमालाई मञ्चमा बोलाइयो। उनले पुरानो लोककथा सुनाइन्, माटे राजाको। तर अन्त्य बदलेर सुनाइन्। माटे राजा फर्किएनन्, तर उनका सन्तान फर्किए। उनीहरूले दरबार होइन, गाउँ बनाए। यही हो साँचो राज्य। सबैले ताली बजाए। हजुरआमाले अर्जुनतर्फ हेरेर मुस्कुराइन्। त्यो मुस्कुरानमा आशीर्वाद थियो।